नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही नैतिक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं आजका कथाहरूतर्फ। पहिलो कथा चतुर स्यालको कथा। एक समयमा एउटा घना जंगलमा एक चतुर स्याल बस्थ्यो। उसको नाम थियो चङ्खे। चङ्खेलाई आफ्नो बुद्धिमत्तामा धेरै घमण्ड थियो। उसले सधैँ अरू जनावरहरूलाई आफ्नो चतुराईले ठग्ने गर्दथ्यो। एक दिन चङ्खेले देख्यो कि एउटा कुकुरले आफ्नो मुखमा मासुको टुक्रा बोकेर हिँडिरहेको छ। स्यालको मुखमा पानी आयो। उसले सोच्यो, मैले यो मासु चाहिँ कसरी लिने? उसले एउटा योजना बनायो। स्यालले कुकुरलाई भन्यो, हे मित्र, तिमी त धेरै सुन्दर देखिन्छौ, तिम्रो आवाज पनि धेरै मिठो होला, कृपया मलाई एउटा गीत सुनाऊ त। कुकुरले खुसी भएर मुख खोल्यो र भुक्न थाल्यो। त्यत्तिकैमा मासुको टुक्रा भुइँमा खस्यो। स्यालले तुरुन्तै त्यो उठाएर भाग्यो। कुकुर निराश भएर उभिरह्यो। केही दिनपछि स्यालले एउटा बकुल्लालाई माछा खाइरहेको देख्यो। उसले सोच्यो, म यो माछा पनि लिन्छु। उसले बकुल्लालाई भन्यो, हे बकुल्ला दाई, तिमी त धेरै राम्रो माछा खान्छौ, तर मलाई लाग्छ तिमी ठूलो माछा खान सक्दैनौ। बकुल्लाले भन्यो, म जुनसुकै ठूलो माछा पनि खान सक्छु। स्यालले भन्यो, त्यसो भए पानीमा बसेर ठूलो माछा खाऊ। बकुल्लाले पानीमा बसेर माछा खान थाल्यो। स्यालले बकुल्लाको माछा चोरेर भाग्यो। यसरी स्यालले धेरै जनावरहरूलाई ठग्दै जान्थ्यो। सबै जनावरहरू उसँग रिसाएका थिए, तर उसको चतुराईको अगाडि हार मान्ने गर्थे। एक दिन एउटा बुढो कछुवाले स्यालको व्यवहार देख्यो। कछुवाले सोच्यो, यो स्यालले सबैलाई ठगिरहेको छ, म यसलाई पाठ सिकाउँछु। कछुवाले स्यालसँग भन्यो, ए चङ्खे, मैले सुनेको छु तिमी धेरै चतुर छौ, तर के तिमी मलाई एउटा प्रश्नको जवाफ दिन सक्छौ? स्यालले घमण्ड साथ भन्यो, हुन्छ सोध, म जुनसुकै प्रश्नको जवाफ दिन सक्छु। कछुवाले भन्यो, यदि तिमी धेरै चतुर छौ भने मलाई भन, बिना पखेटा भएको चरा कुन हो? स्यालले सोच्यो र भन्यो, कुकुर। कछुवाले भन्यो, गलत। स्यालले फेरि सोच्यो, बिरालो। कछुवाले फेरि भन्यो, गलत। स्यालले धेरै जवाफ दियो, तर सबै गलत थिए। अन्तमा उसले हार मानेर भन्यो, मलाई थाहा छैन। कछुवाले हाँस्दै भन्यो, उत्तर हो मरेको चरा। स्यालले महसुस गर्यो कि उसको चतुराई पनि सीमित छ। कछुवाले थप्यो, चङ्के, तिमी आफ्नो चतुराई अरूलाई ठग्न प्रयोग गर्छौ, तर साँचो चतुराई भनेको अरूलाई सहयोग गर्नुमा हुन्छ, ठग्नुमा होइन। स्यालले कछुवाको कुरा सुनेर आफ्नो गल्ती महसुस गर्यो। उसले सबै जनावरहरूसँग माफी मागेर सबैलाई मिलेर बस्ने वचन दियो। त्यस दिनदेखि स्यालले आफ्नो चतुराई अरूलाई सहयोग गर्न प्रयोग गर्न थाल्यो। जब कुनै जनावर समस्यामा पर्थ्यो, स्यालले आफ्नो बुद्धिले त्यसको समाधान खोजिदिन्थ्यो। जंगलका सबै जनावरहरूले स्यालको यो परिवर्तन देखेर खुसी भए। अब स्यालको साँचो मित्रहरू बने, अब सबै स्यालको साँचो मित्र बने र सबैले मिलेर बस्न थाले। यस कथाबाट चतुराई केवल आफ्नो फाइदाका लागि मात्र प्रयोग हुँदैन, साँचो चतुराई भनेको अरूको भलाइको लागि आफ्नो ज्ञान प्रयोग गर्नुमा हुन्छ भन्ने शिक्षा लिन सक्छौं। लागौं अर्को नैतिक कथातर्फ। कथाको शीर्षक बाँदर र गोहीको कथा। एउटा ठूलो नदीको किनारमा एउटा जामुनको रुख थियो। त्यो रुखमा एउटा बाँदर बस्थ्यो। बाँदरको नाम थियो राते। राते धेरै मिलनसार र दयालु थियो। उसले सधैँ अरूलाई सहयोग गर्ने गर्थ्यो। नदीमा एक गोही पनि बस्थ्यो। गोहीको नाम श्यामे थियो। श्यामे धेरै एक्लो र दुखी थियो, किनभने उसको कोही साथी थिएन। अरू जनावरहरू उसलाई देखेर डराउँथे। एक दिन श्यामे गोहीले राते बाँदरलाई रुखमा मिठो जामुन खाइरहेको देख्यो। श्यामेको मुखमा पानी आयो, तर उसले सोच्यो, म कसरी माग्न सकुला, बाँदर त मसँग डराउँछ। राते बाँदरले गोहीलाई तल हेरिरहेको देख्यो। उसले सोच्यो, यो गोही त भोकाएको जस्तो देखिन्छ, म यसलाई केही जामुन दिन्छु। राते बाँदरले श्यामे गोहीलाई ठूलो आवाजमा सोध्यो, हे मित्र, तिमी जामुन खान चाहन्छौ? म तिमीलाई दिन्छु। श्यामेले आश्चर्यका साथ भन्यो, के तिमी मसँग डराउँदैनौ? रातेले हाँस्दै भन्यो, किन डराउनु, तिमी त मेरो साथी हौ। त्यसो भनेर रातेले धेरै मिठा जामुनहरू तल फालिदियो। श्यामेले जामुन खाएर धेरै खुसी भयो। उसले भन्यो, धन्यवाद मित्र, तिमी धेरै दयालु रहेछौ, म तिमीलाई कसरी धन्यवाद दिउँ? रातेले भन्यो, धन्यवादको कुनै आवश्यकता पर्दैन, साथीले एकअर्काको सहयोग गर्नुपर्छ।
त्यस दिनदेखि राते र श्यामे असल साथी बने। रातेले हरेक दिन श्यामेलाई जामुन दिन्थ्यो र दुवैले कुराकानी गर्थे। केही दिनपछि श्यामेले आफ्नी पत्नीलाई जामुनको बारेमा भन्यो। उसकी पत्नी धेरै स्वार्थी र दुष्ट थिए। उसले भनी, यदि बाँदरले जामुन खाएर यति मिठो बनेको छ भने त्यसको मुटु कस्तो मिठो होला। तिमीले त्यसको मुटु ल्याएर मलाई दिनुपर्छ। श्यामेले भन्यो, यो कसरी गर्न सक्छु? ऊ त मेरो असल साथी हो। उसले मलाई यति धेरै सहयोग गरेको छ। उसकी पत्नीले जिद्दी गरे, यदि तिमीले मलाई बाँदरको मुटु ल्याएर दिएनौ भने म खाना खाँदिन र मर्छु। श्यामे निकै दुविधामा पर्यो। एकातिर उसको असल साथी थियो, अर्कोतिर उसकी पत्नी थिए। अन्तमा उसले पत्नीको कुरा मान्ने निर्णय गर्यो। अर्को दिन श्यामेले रातेलाई भन्यो, मित्र, म तिमीलाई मेरो घर निम्तो गर्न चाहन्छु। मेरी पत्नीले तिमीलाई भेट्न चाहन्छिन्। रातेले खुसी भएर भन्यो, हुन्छ, म आउँछु। श्यामेले रातेलाई आफ्नो ढाडमा बसालेर नदीतर्फ लाग्यो। नदीको बीचमा पुगेपछि श्यामेले रातेलाई भन्यो, मित्र, म तिमीलाई सत्य कुरा भन्छु। मेरी पत्नीले तिम्रो मुटु खान चाहन्छिन्। मैले तिमीलाई यहाँ त्यसैको लागि ल्याएको हुँ। रातेले एकछिन सोचेर भन्यो, ओहो, यो त धेरै नराम्रो भयो, तर एउटा समस्या छ। म आफ्नो मुटु रुखमा राखेर आएको थिएँ। यदि तिमी मलाई फिर्ता लगेर जान्छौ भने म मेरो मुटु लिएर आउँछु। श्यामेले भन्यो, ओहो हो र, त्यसो भए हामी फिर्ता जाउँ। जब तिनीहरू किनारमा पुगे, रातेले तुरुन्तै रुखमा चढ्यो र भन्यो, श्यामे, म तिमीलाई मित्र ठानेर यति धेरै माया गरेको थिएँ, तर तिमी त मेरो मुटु निकालेर मार्न चाहन्छौ। के कसैको मुटु छातीको बाहिर हुन्छ र? श्यामेले आफ्नो गल्ती बुझ्यो। उसले आँखामा आँसु टिलपिल पार्दै भन्यो, राते, मलाई माफ गर, मैले धेरै गलत गरेँ। मेरी पत्नीको चक्करमा परेर म आफ्नो असल साथीलाई मार्ने सोचे। रातेले भन्यो, श्यामे, मैले तिमीलाई माफ गरेँ, तर अबदेखि सधैँ याद राख्नु, कुनै पनि नाता साँचो मित्रता भन्दा ठूलो हुँदैन। श्यामेले घर गएर आफ्नी पत्नीलाई सारा कुरा भन्यो र भन्यो, अबदेखि तिमी मेरो साथीको बारेमा नराम्रो कुरा नगर्नु। रातेले फेरि श्यामेलाई माफ गरेर साथी बनायो। दुवैले सिकेका थिए कि साँचो मित्रता भनेको एक अर्कालाई माया गर्नु र सधैँ इमान्दार राख्नु हो। यो कथाबाट साँचो मित्रता भनेको एक अर्काको भलाइ चाहनुमा हुन्छ। कुनै पनि लालच वा दबावमा परेर आफ्नो साथीलाई धोका दिनु हुँदैन भन्ने शिक्षा लिन सकिन्छ। लागौं अर्को नैतिक कथातर्फ। कथाको शीर्षक कछुवा र हाँसको कथा। एउटा सानो पोखरीमा एउटा कछुवा बस्थ्यो। उसको नाम थियो धीरज। धीरज धेरै धैर्यवान र बुद्धिमान थियो। उसले सधैँ शान्त भएर बस्ने गर्दथ्यो। त्यसै पोखरीमा दुईवटा हाँस पनि आउँथे। तिनीहरूको नाम थियो चञ्चल र तरङ्ग। चञ्चल र तरङ्ग धेरै बकबक गर्ने घमण्डी थिए। तिनीहरूले सधैँ आफ्नो उठ्ने क्षमताको घमण्ड गर्थे। एक दिन चञ्चल र तरङ्गले धीरजलाई भने, ए धीरज, तिमी त धेरै ढिलो हिँड्छौ, हामी जस्तै छिटो उठ्न सक्छौ भने कति राम्रो हुन्थ्यो। धीरजले शान्त भएर भन्यो, साथीहरू, मैले उठ्न सक्दिनँ, तर म धैर्य साथ आफ्नो गन्तव्यमा पुग्छु। बिस्तारै गए पनि म आफ्नो लक्ष्य पूरा गर्छु। चञ्चलले हाँस्दै भन्यो, धैर्यको के काम, हामी त एकैछिनमा जहाँ चाहन्छौँ त्यहीँ पुग्छौँ। केही दिनपछि एक ठूलो अनिकाल पर्यो। पोखरीको पानी सुकेर थोरै मात्र बाँकी रह्यो। चञ्चल र तरङ्ग चिन्तित भए। तरङ्गले भन्यो, हामी अब के गर्नु, यहाँ त पानी छैन, हामी कहाँ जाने? चञ्चलले भन्यो, हामी अर्को ठाउँमा उडेर जानुपर्छ। तर धीरज, कछुवाको के हुन्छ? ऊ त उड्न सक्दैन। धीरजले भन्यो, तिमीहरू चिन्ता नगर, तिमीहरू आफ्नो जीवन बचाऊ, म कुनै न कुनै उपाय निकाल्छु। चञ्चल र तरङ्गले धीरजको त्यो त्याग देखेर खुसी भए। तिनीहरूले सोचे, धीरज यति असल छ, हामीले उसलाई यहाँ छोडेर कसरी जाने? चञ्चलले भन्यो, धीरज, हामी तिमीलाई लिएर जान्छौँ, तर एउटा शर्त छ। हामी एउटा लट्ठी लिन्छौँ, तिमीले त्यो लट्ठी मुखमा समाएर राख्नुपर्छ। हामी त्यसको दुवै छेउ समाएर तिमीलाई उडाएर लैजान्छौँ। धीरजले खुसी भएर भन्यो, यो त धेरै राम्रो उपाय हो, तर मैले लट्ठी मुखमा समाएपछि बोल्न सक्दिनँ। तरङ्गले भन्यो, हो, ठिक हो, तर तिमीले उडिरहेको बेला केही पनि बोल्नु हुँदैन, नत्र तिमी तल खसेर मर्न सक्छौ। धीरजले भन्यो, हुन्छ, म चुप लागेर बस्छु। तिनीहरूले एउटा बलियो लट्ठी ल्याए। धीरजले त्यो लट्ठी मुखमा समाएर राख्यो। चञ्चल र तरङ्गले त्यसको दुवै छेउ समाएर उठ्न थाल्यो। तिनीहरू आकाशमा उड्दै गए। धीरजले आकाशबाट धरती देखेर धेरै खुसी भयो। उसले कहिले आकाशबाट संसार देखेको थिएन। जब तिनीहरू एउटा गाउँको माथिबाट उडिरहेका थिए, तल बसेका मानिसहरूले देखे। तिनीहरूले आश्चर्य साथ भने, हेर्नुहोस्, दुईवटा हाँसले एउटा कछुवालाई बोकेर लैजाँदैछन्। यो कति अनौठो कुरा हो। केही मानिसहरूले भने, यो कछुवा त धेरै बुद्धिमान रहेछ, यसले हाँसलाई कसरी मनाएको होला। अरू मानिसहरूले भने, होइन, यो त हाँसकै बुद्धि हो।
यिनीहरूले कछुवालाई बचाउन सोचेका होलान्। यी कुराहरू सुनेर धीरजको मन रिसले भरियो। उसले सोच्यो, यो उपाय त मैले नै दिएको हो, मानिसहरूले किन हाँसको प्रशंसा गरिरहेका छन्? धीरजले चिच्याएर भन्न खोज्यो, यो त मेरो बुद्धि हो। तर जसै उसले मुख खोल्यो, समाइरहेको मुखले लट्ठी छोड्न पुग्यो। धीरज आकाशबाट तल खसेर गयो। सौभाग्यवश तल एउटा सानो कुण्ड थियो। धीरज त्यसमा खसेर बाँच्यो, तर ऊ घाइते भयो। चञ्चल र तरङ्गले आफ्नो साथी हराएको देखेर धेरै दुखी भए। तिनीहरूले तल खसेको धीरजलाई भेटाए। धीरजले पछुतो गर्दै भन्यो, मैले तिमीहरूको सल्लाह मानेको भए यस्तो हुँदैन थियो। मेरो अहंकारले मलाई यो सजाय दियो। चञ्चलले भन्यो, धीरज, तिमी ठिक छौ, यही खुसीको कुरा हो। हामी तिमीलाई नजिकको पोखरीमा लैजान्छौँ। तिनीहरूले धीरजलाई एउटा पानी भएको पोखरीमा लगे। धीरजले सिक्यो कि धैर्यवान हुनु र चुप लाग्न जान्नु कति महत्त्वपूर्ण छ। त्यस दिनदेखि धीरजले कहिले अनावश्यक बोलेन र सधैँ धैर्य राख्यो। उसले जीवनमा धैर्यको महत्त्व बुझ्यो। यस कथाबाट धैर्य र मुखमा लगाम राख्नु जीवनमा धेरै महत्त्वपूर्ण छ। अनावश्यक बोलेर र अहंकार देखाएर हामी आफैलाई विपत्तिमा पार्छौँ भन्ने शिक्षा पाउन सक्छौँ। लागौँ आजको लागि अन्तिम नैतिक कथातर्फ। कथाको शीर्षक हात्ती र कमिलाको कथा। एउटा ठूलो जंगलमा एक विशाल हात्ती बस्थ्यो। उसको नाम थियो गजराज। गजराज धेरै बलियो र ठूलो थियो। उसलाई आफ्नो शक्ति र आकारमा धेरै घमण्ड थियो। गजराजले सधैँ सानो जनावरलाई तुच्छ ठान्थ्यो। ऊ भन्थ्यो, म सबैभन्दा बलियो छु, मेरो जस्तो शक्ति कसैसँग छैन। सानो जनावरले मेरो केही गर्न सक्दैनन्। त्यसै जंगलमा कमिलाहरूको एउटा ठूलो समुदाय बस्थ्यो। तिनीहरूको नेता थियो चिनी। चिनी धेरै बुद्धिमान र मेहनती थियो। उसले सधैँ सबै कमिलाहरूलाई एकसाथ काम गर्न सिकाउँथ्यो। एक दिन चिनी र उसका साथी कमिलाहरू खाना खोज्दै हिँडिरहेका थिए। त्यही बेला गजराज त्यसै बाटोमा आयो। उसले कमिलाहरूलाई देख्यो र भन्यो, हे सानो जीवहरू, मेरो बाटोबाट हट, नत्र म तिमीहरूलाई कुल्चिदिन्छु। चिनीले विनम्रता साथ भन्यो, महाराज, हामी खाना खोज्दैछौँ, कृपया हामीलाई बाटो दिनुहोस्। गजराजले घमण्ड साथ भन्यो, तिमीहरू जस्ता साना जनावरहरूको कुनै महत्त्व छैन, तिमीहरूले मेरो केही गर्न सक्दैनौ। त्यसो भनेर उसले केही कमिलाहरूलाई आफ्नो खुट्टाले कुल्चिदियो। चिनी र अरू कमिलाहरू धेरै दुखी भए। चिनीले भन्यो, गजराज, तपाईँले हामीलाई बिना कुनै कारण कुल्चिनु भयो, के यो ठिक कुरा हो? गजराजले हाँस्दै भन्यो, तिमीहरू के गर्न सक्छौ? म त तिमीहरूलाई देख्दिन पनि, तिमीहरू त धुलो जत्तिकै छौ। चिनीले आफ्ना साथीहरूसँग भन्यो, साथीहरू, गजराजले हामीलाई धेरै अपमान गर्यो, तर हामी एक्लै केही गर्न सक्दैनौँ। हामी सबै मिलेर यसलाई पाठ सिकाउन पर्छ। सबै कमिलाहरूले एक स्वरमा भने, ठिक छ, हामी तयार छौँ। चिनीले योजना बनायो। उसले भन्यो, हामी गजराजलाई जब ऊ सुतिरहेको हुन्छ तब हमला गर्छौँ। हामी सबै मिलेर उसको शरीरमा चढ्नेछौँ र टोक्नेछौँ। अर्को दिन दिउँसो गजराज एउटा ठूलो रुखको छायामा सुतिरहेको थियो। उसले निकै गहिरो निन्द्रा लिइरहेको थियो। त्यही बेला चिनीले संकेत दियो र हजारौं कमिलाहरू गजराजको शरीरमा चढे। कमिलाले गजराजको सुँड, कान, आँखा र सम्पूर्ण शरीरमा टोक्न थाले। गजराज बिस्तारै बिउजियो र उसलाई असह्य दुखाइ भयो। आइया, के भइरहेको छ? गजराज चिच्याउँदै उठ्यो। उसले आफ्नो शरीर हल्लाउने कोसिस गर्यो, तर कमिलाहरू झन बढी टोक्न थाले। गजराज यताउता दौडियो, रुखमा आफ्नो शरीर घोट्यो, पानीमा डुबा, तर कमिलाहरू उसलाई छोड्दैनथे। उसको गर्व र घमण्ड सकियो। उसले बिन्ती गर्दै भन्यो, कृपया मलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग माफी माग्छु। चिनीले भन्यो, गजराज, अब तपाईँलाई थाहा भयो कि सानो जनावरहरूले पनि तपाईँको केही गर्न सक्छन्। हामी साना छौँ, तर एकसाथ मिलेर काम गर्दा हामी शक्तिशाली बन्छौँ। गजराजले पश्चाताप गर्दै भन्यो, मैले तिमीहरूलाई तुच्छ ठानेको थिएँ, मेरो गल्ती भयो, कृपया मलाई माफ गरिदेऊ। म अब कहिल्यै कसैको अपमान गर्दिन। चिनीले सबै कमिलाहरूलाई संकेत गर्यो र तिनीहरू गजराजको शरीरबाट तल ओर्लिए। गजराजले राहत महसुस गर्यो। त्यस दिनदेखि गजराजले कहिल्यै कुनै सानो जनावरलाई तुच्छ ठानेन। उसले सिकेको थियो कि आकार र शक्ति मात्र सबै कुरा होइन, एकता र सहयोगमा असीम शक्ति हुन्छ। चिनी र गजराज पछि राम्रो मित्र बने। जंगलमा कुनै समस्या आउँदा तिनीहरू सँगै मिलेर समाधान गर्थे। यस कथाबाट घमण्ड र अहंकार हानिकारक हुन्छ, कसैलाई पनि तुच्छ ठान्नु हुँदैन, एकतामा शक्ति हुन्छ। साना भएर पनि सबै मिलेर काम गर्दा ठूलो काम गर्न सकिन्छ र सम्मान र विनम्रता जीवनमा महत्त्वपूर्ण हुन्छ भन्ने शिक्षा लिन सक्छौँ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो आजका चारवटा नैतिक कथाहरू। तपाईँलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।